म एउटा कुरा सोध्छु, आज नेपालमा समस्या के हो? राजा कि गणतन्त्र? कि योभन्दा गहिरो कुरा छ? 2065 सालमा राज संस्था हटाइयो, सपना देखाइयो, अब देश बदलिन्छ। तर साँच्चै बदलियो त? सरकार फेरिन्छ, प्रधानमन्त्री फेरिन्छ, गठबन्धन पनि फेरिन्छ, तर एउटा कुरा फेरिँदैन, जनताको निराशा। अब म राजा चाहिन्छ भन्दै भन्दिनँ, म निरङ्कुश राजतन्त्रको पक्षमा होइन है। म कुरा गर्दैछु संवैधानिक राज संस्थाको, जहाँ राजा हुन्छ तर सत्ता हुँदैन, जहाँ चुनाव हुन्छ तर राष्ट्रको प्रतीक राजनीतिभन्दा धेरै नै माथि हुन्छ। अब प्रश्न आउँछ, राष्ट्रपति किन होइन त? हो, यो सही प्रश्न हो। तर राष्ट्रपति दलबाट आउँछ, राजनीतिक सहमतिबाट आउँछ, गठबन्धनबाट आउँछ। त्यसैले धेरै मानिसहरू भन्छन् राष्ट्रको प्रतीक पनि राजनीतिक छाया जस्तो भयो। अब ध्यान दिनुहोस्, राजा राम्रो हुन्छ भन्ने होइन, राष्ट्रपति खराब हुन्छ भन्ने पनि होइन। यो व्यक्तिको कुरा हुँदै होइन, यो कुरा हो सिस्टमको। किनकि आज नेपालमा समस्या एउटै छ, व्यवस्था बदलियो तर परिणाम बदलिएन। 2065 सालमा भनियो भ्रष्टाचार घट्छ, घट्यो त? भनियो स्थिरता आउँछ, आयो त? भनियो जनताको जीवन त यूँ बदलिन्छ, बदलियो त? यही प्रश्नले आज फेरि एउटा बहस जन्माएको छ। राजा होइन, गणतन्त्र हुँदै होइन। प्रश्न यो हो, नेपाललाई स्थिरता दिने प्रणाली कुन हो? र अन्तिम कुरा, यदि गणतन्त्र सही छ भने राजा चाहियो भन्ने आवाज किन बढ्दैछ? र यदि राजा गलत हो भने गणतन्त्रले जनताको विश्वास किन जित्न सकिरहेको छैन? सोच्नुहोस् त। समस्या व्यवस्था होइन होला, समस्या हामीले अपेक्षा गरेको परिणाम नआएको पनि त हुन सक्छ।